यहाँहरू सम्पूर्णजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह, साथै नमस्ते। र विशेष गरिकन यो समयमा हामी एउटा भिडियो हेर्दैछौँ र यो भिडियो चाहिँ गायक यश कुमारज्यूले हिन्दू धर्ममा हुँदै गरेको विभिन्न विभेदका कुराहरू, कुसंस्कारका कुराहरू उहाँले बोल्नुभएको छ। पहिला हामी यो भिडियो हेर्नेछौँ र त्यसपछि केही कुराहरूमा हामी छलफल गर्नेछौँ।
त अहिलेसम्म एउटा पण्डितले जाजरकोटमा चाहिँ एउटा मन्दिरमा एउटा पण्डितले छिर्न दिएन भनेर झापाको पण्डितले खोइ विरोध गरे के, तैँले मेरो हिन्दू धर्मको चाहिँ बदनाम गरिस्, मेरो धर्ममा यस्तो कुसंस्कार छैन, मेरो धर्मले यसरी एउटा मान्छेले अर्को मान्छेलाई अलग दिँदैन, तैँले किन यस्तो काम गरिस् भनेर कुनै पण्डितलाई सजाय दिएको छ, कुनै पण्डितलाई चाहिँ विरोध गरेको छ?
त्यो विभेद रहिरह्यो भने एकादेशमा खोज्नुपर्छ हिन्दु धर्म भनेर तपाईँले भन्नुभयो।
एक्ज्याक्टली।
कसरी, किन?
किनभने यो भेदभाव, यो कुसंस्कार धर्मकै नाममा भइरहेछ नि त, धर्मलाई दोष दिइरहेछ नि त। अनि यदि जुन धर्मले मलाई घोचिरहेछ, पीडा दिइरहेछ, मलाई बाँच्न गाह्रो गर्छ, समाजबाट अलग गाइरहेछ, म त्यही धर्मलाई किन मानेर बस्छु? म जुन धर्मले मलाई स्वागत गर्छ, जुन धर्मले मलाई मान्छे हुनुको एउटा सम्मान दिन्छ, उचाइ दिन्छ, म त्यो धर्ममा जान्छु नि, होइन र? मैले मेरो पहिचान त पाउनु पर्यो नि, मेरो आफ्नो सेल्फ रेस्पेक्ट त मैले हुनु पर्यो नि। जबसम्म यो धरतीमा रहन्छु, तपाईँलाई जति अधिकार छ मलाई यो धरतीमा रहने अधिकार छैन। तपाईँ र म मान्छे एउटै हुने, तपाईँले मलाई कसरी सानो देख्नुहुन्छ भने यो समाज चलाउनलाई तपाईँको जति योगदान छ त्योभन्दा धेरै योगदान मेरो पनि हुनसक्छ नि।
पक्कै पनि यो भिडियो हामीले हेरिसकेपछि र उहाँले जे जे कुराहरू चाहिँ उहाँले भन्नुभएको छ, बोल्नुभएको छ, यहाँ कुनै पनि कुरा चाहिँ गलत छैन है। उहाँले कसैको कुनै पनि धर्मलाई चाहिँ उच्च र निच उहाँले बनाउनु भएन, तर जे कुरा उहाँले समाजमा देख्नुभयो, जे कुरा उहाँले पाउनुभयो र जस्तो व्यवहारहरू चाहिँ आज हिन्दु धर्ममा है, धर्मलाई गलत भन्न मिल्दैन हामीले, तर हिन्दु धर्मलाई चलाउने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएका व्यवहारहरूसँग चाहिँ उहाँ रुष्ट हुनुभएको छ। र उहाँ मात्रै होइन है, लाखौँ व्यक्तिहरू चाहिँ उहाँहरूप्रति त्यस्ता व्यवहारहरूप्रति चाहिँ एकदमै उहाँहरू दुखित हुनुहुन्छ। र विशेष गरिकन चाहिँ हामीले जान्नुपर्ने अनि बुझ्नुपर्ने कुरा चाहिँ के हो त है, के कुनै पनि व्यक्ति काला गोरा होइन, उच्च निच, धनी गरिब, यो के साँच्चै नै तपाईँ र मैले चाहिँ घृणा गर्ने हो त? एउटा कालो मान्छे देख्दै गर्दाखेरि एउटा गोरो मान्छेले घृणा गर्नुपर्ने हो त? एउटा गरिब मान्छे जो चाहिँ बाटोमा हिँडिराखेका छन् अनि कारमा हिँड्दै गरेको एकदमै धनी व्यक्तिले चाहिँ के उसलाई हेप्नै पर्ने हो त? के त्यो गरिब गरिबलाई थिचोमिचो गर्नै पर्ने हो त? यो धर्मले सिकाएको कुरा हो यो है। तर हामीले यो सबै कुराहरू चाहिँ हामी देख्छौँ, संसारमा त्यो कुरा भइराखेको छ है। अनि धेरैजना व्यक्तिहरूले भन्ने गर्नुहुन्छ हिन्दु धर्ममा चाहिँ विभेद छैन होइन, कुसंस्कार छैन भनेर भन्नुहुन्छ, तर हामी सबैभन्दा बढी त्यही नै हामी देखिराखेका हुन्छौँ है। विशेष गरिकन चाहिँ आज तपाईँसँग म बाइबलले चाहिँ यो बारेमा के भन्छ त है, बाइबलले यो बारेमा के भन्छ, बाइबलबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो त भनेर चाहिँ केही दुई चारवटा कुराहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। बाइबलको केही खण्डहरू मैले लिएको छु। हामी सबैभन्दा पहिला रोमी 2 अध्यायको 11 पदमा हामी हेरौँ। यहाँ के भन्छ भन्दा, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न भनेर भनिएको छ है। परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुहुन्न। तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वरले, जसले तपाईँ र मलाई बनाउनु भयो, जो चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँले तपाईँ र मलाई कहिले पनि पक्षपात गर्नुहुन्न। तेरो र मेरो भन्ने कहिले पनि उहाँले गर्नुहुन्न है। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामी आज प्रभु येशू ख्रिस्टमा विश्वास गर्ने व्यक्ति कसैले पनि उहाँलाई हामीले होइन, कुनै पनि व्यक्तिलाई हामीले, कुनै पनि व्यक्तिलाई तपाईँ र मैले छिछि दूर दूर पक्षपात गर्ने त्यो नजरले कहिले पनि हेर्नुहुन्न। एउटा मण्डलीभित्र जोसुकै पनि आए तापनि, जुनसुकै धर्म मान्ने व्यक्ति आए तापनि, जुनसुकै जातिको व्यक्तिहरू आए तापनि बाइबलले हामीलाई त्यो कुरा सिकाउँदैन होइन, पक्षपात गर्नको लागि सिकाउनुहुन्न, सिकाउँदैन। अनि कुनै पनि होइन पक्षपात तपाईँ र मैले गरिराखेका छौँ भने है, हामीले हाम्रो जीवन बदलिनुपर्छ। किनभने हामी त्यही समाजबाट आएको व्यक्तिहरू हौँ नि त, होइन? हामी पनि हिजोको दिनहरूमा हामीले पनि कतिजनाले त पक्षपात गर्थ्यौँ होला, होइन? तर आजको दिनमा ख्रिस्टमा हामी नयाँ भएको कारणले गर्दा ख्रिस्टमा तपाईँ र म चाहिँ, होइन, आफ्नो लागि मरेको र ख्रिस्टको लागि जीवित भएको कारणले गर्दाखेरि अब उपरान्त तपाईँ र मेरो दृष्टिकोण मानिसहरूलाई हेर्दै गर्दाखेरि कुनै पनि उच्च र निचको त्यो विभेदपूर्ण नजरले चाहिँ तपाईँ र मैले हेर्नु हुँदैन है। तपाईँ विश्वासी हुनुहुन्छ र पनि तपाईँले यसरी विभेद गर्नुहुन्छ, पक्षपात गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई ख्रिस्टमा साँचो रूपमा दिनुभएको छैन है। हामीले बुझ्नुपर्ने कुरा विशेष गरिकन चाहिँ हामीले एउटा तपाईँ र म मण्डलीभित्र आइसकेपछि, एउटा मण्डलीको एउटा सदस्य भइसकेपछि, प्रभुमा तपाईँ र मैले एउटा नयाँ जन्म पाइसकेपछि तपाईँ र मैले कुनै पनि जात जातिको, होइन, कुनै पनि गरिबको, होइन, तपाईँ र मैले कुनै पनि व्यक्तिको चाहिँ ख्याल ठट्टा गर्नु हुँदैन। कतिपल्ट हामी के गरिराखेका हुन्छौँ भन्दाखेरि हाम्रो मण्डलीभित्रमा पनि हामीले त्यो खालको कुराहरू चाहिँ, होइन, कहीँ कतै हामी देख्न सक्छौँ। तर तपाईँले र मैले चाहिँ हाम्रो जीवनलाई चाहिँ परिवर्तित गर्नु अति नै जरुरी छ। किन? किन भन्दाखेरि हाम्रो परमेश्वरले, प्रभु येशू ख्रिस्टले उहाँले कहिले पनि पक्षपात गर्नु भएन है, पक्षपात गर्नु भएन। उत्पत्ति 1 अध्यायको 27 पदमा हामीले हेऱ्यौँ भने जब मानिसलाई परमेश्वरले बनाउनु भयो, जब मानिसलाई परमेश्वरले बनाउनु भयो, उहाँले आफ्नै स्वरूपमा, उहाँका आफ्नै प्रतिरूपमा बनाउनु भयो। संसारमा अहिले जति पनि मानिसहरू छन्, त्यो मान्छे चाहे जुनसुकै धर्मको किन मान्छे नहोस्, तर हामी यो कुरा विश्वास, यो कुरा हामी जान्नु पर्छ कि त्यो मान्छे, त्यो व्यक्तिलाई पनि परमेश्वरले आफ्नै स्वरूपमा अनि आफ्नै प्रतिरूपमा उहाँले बनाउनु भयो। आमेन। हामीले यो कुरालाई बुझ्नु जरुरी छ। तपाईँ मात्रै परमेश्वरको सन्तान अनि अरू चाहिँ दुष्टको सन्तान हामीले भन्न मिल्दैन है। हरेक व्यक्तिलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो र त्यो मान्छे पापी हुँदै गर्दाखेरि त्यो मान्छेलाई बचाउनलाई प्रभु येशू ख्रिस्ट आउनुभयो। प्रभु येशू ख्रिस्टले खालि तपाईँ र मेरो लागि मात्रै उहाँले रगत बगाउनु भएको होइन। आज संसारमा जति पनि मानिसहरू छन् ती सबै मानिसहरूलाई बचाउनको लागि प्रभु येशू ख्रिस्टले रगत बगाउनु भयो। प्रभु येशू ख्रिस्टले, होइन, यो जातिको लागि मात्रै, त्यो जातिको लागि मात्रै म आएको हुँ उहाँले भन्नु भएन, तर सम्पूर्ण जातिको लागि प्रभु येशू ख्रिस्टले रगत बगाउनु भयो। सम्पूर्ण मानव जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। यस कारणले गर्दाखेरि तपाईँ र मैले कुनै पनि व्यक्तिलाई घृणा गर्नु, विरोध गर्नु, विभेद गर्नु, छिछि र दूर दूर गर्नु है, यो परमेश्वरबाट आएको कुरा होइन। साँचो परमेश्वरले सबै मानिसहरूलाई, चाहे उहाँलाई चिनुन् चाहे उहाँलाई नचिनुन्, हरेक व्यक्तिलाई उहाँले एक सम्मानले प्रेम गर्नुहुन्छ। आमेन। अनि हामी हिन्दू धर्मभित्र हामी हेर्दै गर्दाखेरि के कुरा पाउँछौँ भन्दाखेरि कुनै मठ मन्दिरमा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा सूचना टाँसिएको कुरा हामी पाउँदछौँ है। त्यहाँ के भनेको छ भनेर भनेको हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ प्रवेश गर्नलाई चाहिँ हिन्दू नै हुनुपर्छ है। हामी त्यो कुरा पाउँदछौँ। तर मण्डलीमा, चर्चमा तपाईँले यो कुरा पाउनुहुन्न कि यहाँ चाहिँ मात्र क्रिस्चियनहरूलाई प्रवेश हो, होइन, प्रवेश गर्न मिल्छ भनेर टाँसिएको हुँदैन। किन भन्दाखेरि त्यहाँ चाहिँ सबै जात जातिको लागि त्यहाँ प्रवेश, होइन, त्यो चाहिँ खुल्ला छ भन्ने कुरा चाहिँ हामी बुझ्नु जरुरी छ है। कुनै मन्दिरमा तपाईँले हिन्दूको लागि मात्रै प्रवेश भनेर चाहिँ तपाईँले पाउनुहुन्छ भने मण्डलीमा त्यो कुरालाई चाहिँ पाउनुहुन्न। अर्थात् किन चाहिँ त्यो कुरा हामी लेख्दैनौँ भन्दाखेरि किनभने परमेश्वर सबै जात जातिको हो, सबै व्यक्तिहरूको चाहिँ उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले तपाईँ र मलाई जति प्रेम गर्नुहुन्छ, उहाँले अरू अन्य मानिसहरूले पनि त्यति नै प्रेम गर्नुहुन्छ है। अब गलाती 3 अध्यायको 28 पदमा हामी हेरौँ न। गलाती 3:28 अब न त यहुदी छ, न ग्रिक छ, न कमारा छ, न फुक्का छ, न त पुरुष छ, न स्त्री, किनभने ख्रीष्ट येशूमा सबै एउटै हो। अब यो कुरालाई हामीले यसरी बुझ्नु पर्यो। ख्रीष्ट तपाईँ र मैले चाहिँ अहिले म क्रिस्चियन हुँ, म बुद्धिस्ट हुँ, म मुस्लिम हुँ, म यहुदी हुँ, म फलानु हुँ, म ढिम्कानु हुँ, होइन भनेर चाहिँ हामी आफैले छुट्याउने कुरा हो यो। तपाईँ र मैले चाहिँ होइन म चाहिँ त्यो हुँ र म चाहिँ यो हुँ, म चाहिँ यो जातिको त्यो जातिको हामी भनिराखेका छौँ। तर वास्तवमा परमेश्वरले उहाँको नजरबाट हेर्दै गर्दाखेरि चाहिँ तिमीहरू सबै एउटै मान्छे हो है, तिमीहरू मानव जाति हो, तिमीहरू पापी थियौ, मैले तिमीहरूको लागि रगत बगाएँ, मैले तिमीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिएको छु। अब तिमीहरू जो जो चाहिँ यो भवनभित्र आउँछौ, जो जो चाहिँ विश्वास गरेर आउँछौ, त्यो चाहिँ म मेरो सन्तान बनाउने छु भनेर परमेश्वरले भन्नुभयो। अर्थात् परमेश्वरको मानिसहरू चाहिँ सबै मानिसहरू चाहिँ परमेश्वरको उहाँकै सन्तानहरू हो। तर त्यो कुरा तपाईँ र मैले स्वीकार गर्नु चाहिँ जरुरी छ है। अब परमेश्वरको नजरबाट चाहिँ न त यहुदी छ न ग्रिक छ, भन्नुको अर्थ न त मुस्लिम हो, न त हिन्दू हो, न सिख हो, न बुद्धिस्ट हो, न मुस्लिम हो, केही पनि छैन क्या। कुनै पनि कुरा परमेश्वरको नजरमा यो धर्म र त्यो धर्मको कुरा उहाँले गर्नुहुन्न। चाहे स्वदेशी होस्, चाहे विदेशी होस्, चाहे गाउँको होस्, चाहे सहरको होस्, चाहे लेखाइ पढाइ भएको होस्, चाहे एकदमै पढ्नै नजान्ने व्यक्ति होस्, होइन, चाहे तपाईँ कालो हुनुहुन्छ, तपाईँ गोरो हुनुहुन्छ, तपाईँ पुड्को हुनुहुन्छ, तपाईँ अग्लो हुनुहुन्छ, तपाईँ होइन एकदमै खानदानी व्यक्ति हुनुहुन्छ, चाहे तपाईँ गरिब हुनुहुन्छ, सबैको लागि प्रभु येशू ख्रीष्ट हो। आमेन। सबैको लागि प्रभु येशू ख्रीष्ट हो। किनभने उहाँले यहाँनिर भन्नुभएको छ, कुनै पनि कुरा अब कुनै पनि कुराले परमेश्वरसँग तपाईँ जानको लागि रोक्दैन है, कुनै पनि कुराले रोक्न सक्दैन अब, किनभने त्यो ढोका आदि खुल्ला गर्नुभएको छ उहाँले, त्यो उद्धारको ढोका, त्यो मुक्तिको ढोका होइन। तर यो कुरा तपाईँ र मैले स्वीकार्नुपर्छ। तपाईँ र मेरो लागि परमेश्वरले सबै कुरा दिनुभयो भन्दैमा त्यत्तिकै हुँदैन, तर यो कुरालाई तपाईँ र मैले चाहिँ स्वीकार्नुपर्छ, विश्वास गर्नुपर्छ होइन। विश्वास, धर्मी जन विश्वासद्वारा जिउने। तपाईँ धर्मी बन्न चाहनुहुन्छ भने बाइबलले एकदमै राम्रो कुरा के कुरा सिकाउँछ भन्दा तपाईँले त्यो कुरालाई चाहिँ स्वीकार्नु पर्यो। मेरो लागि येशू ख्रीष्ट मर्नुभयो, येशू ख्रीष्ट मेरो लागि चाहिँ चिहानमा गाडिनुभयो, अनि मेरो लागि प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, उहाँ अहिले प्रभु हुनुहुन्छ होइन, मेरो लागि उहाँ आउनुभयो भन्ने कुरालाई जब तपाईँले एक्सेप्ट गर्नुहुन्छ, हृदयमा विश्वास गरेर लिनुहुन्छ भने परमेश्वरले तपाईँलाई आफ्नो सन्तान बनाउन सक्नुहुन्छ। अनि तपाईँ र म को हौँ र मान्छेलाई विभेद गर्ने? तपाईँ र म को हौँ र मान्छेलाई छिचेर दूर दूर गर्ने? जबकि सृष्टिकर्ता परमेश्वरले नै त्यो व्यक्तिलाई स्वीकार्नु भएको छ भने तपाईँ र मैले यहाँनिर यो जाति त्यो जाति, यो धर्म र त्यो धर्म भनेर बस्ने को हौँ र तपाईँ र म? के अधिकार छ र तपाईँ र मेरो? परमेश्वरले मानव जातिलाई दिनुभयो, हामी सबैजना मिलेर परमेश्वरको महिमा गर्ने हो, अगाडि बढ्ने हो। यहाँहरू जतिजना पनि यो छिची दूर दूरमा पर्नु भएको छ होइन, तपाईँहरू जति पनि मन्दिरमा जाँदै गर्दाखेरि तपाईँलाई पस्न दिएको छैन, तपाईँको पनि परमेश्वर येशू ख्रीष्ट हो। तपाईँ कुनै मन्दिरमा गएर ढोगिराख्नु आवश्यकता छैन, किनभने तपाईँ स्वयं नै मन्दिर हो भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्दछ। यस कारणले गर्दाखेरि तपाईँले यो कुरा बुझ्नु जरुरी छ कि तपाईँको सृष्टिकर्ताले तपाईँलाई हेपेर हेर्नुहुन्न, किनभने तपाईँ सृष्टिकर्ताको स्वरूपमा प्रतिरूपमा बनिएको व्यक्ति हुनुहुन्छ। अब के गर्ने त त्यसो हो भने? बाइबलले एउटै कुरा भन्नुहुँदछ, त्यो चाहिँ के हो भन्दा, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसरी नै तिमीहरूले एकले अर्कालाई प्रेम गर। मत्ती 22:39 त झन् त्यसरी लेखिएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। तपाईँ र म हामी सबैजना हामी छिमेकी हौँ, हामी दाजुभाइ हौँ, हामी दिदीबहिनीहरू हौँ, हामी सबैजना आफन्तजनहरू हौँ। चाहे तपाईँले मलाई चिन्नुहोस्, चाहे तपाईँले मलाई नचिन्नुहोस्, चाहे तपाईँले मलाई राम्रो भन्नुहोस्, चाहे नराम्रो भन्नुहोस्, हामी एउटै मानिसहरू हौँ, एउटै परमेश्वरले बनाउनु भएको व्यक्तिहरू हौँ। चाहे जुनसुकै धर्मको व्यक्ति तपाईँ भए तापनि तपाईँको सृष्टिकर्ता चाहिँ मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ अब्बा पिता हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बिमारमा सम्हाल्नुहुन्छ, घटी कमीमा अभावहरूमा उहाँले हामीले सहायता गर्न सक्नुहुन्छ। सबै कुरा उहाँले जुटाउने परमेश्वर, दिने परमेश्वर उहाँ नै हुनुहुन्छ। अब उपरान्त तपाईँ र मेरो जीवनबाट चाहिँ त्यो छिछि दूर दूर भन्ने विभेद गर्ने कुसंस्कारमा तपाईँ र म लाग्ने होइन, तर सृष्टिकर्ताको आराधना गर्दै, महिमा गर्दै, एकले अर्कालाई हामी उत्साह दिँदै अगाडि बढ्ने छोराछोरीहरू परमेश्वरले बनाउनु भएको छ। प्रभुले तपाईँलाई अति नै माया गर्नुहुन्छ। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु सक्नुभएको छैन भने तपाईँलाई येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ। येशूमा विश्वास गर्नुहोस्, येशूमा भरोसा गर्नुहोस्। तपाईँको जीवनमा जे कुरा तपाईँलाई आवश्यकता छ, त्यो कुरा प्रभुले तपाईँलाई दिइसक्नु भएको छ। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। यो भिडियो मन पर्यो भने सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय मसीह।